धन्यवाद सञ्चालकज्यू। यो महत्त्वपूर्ण कार्यक्रमका सभापति एवं मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका अध्यक्ष कमरेड, यो कार्यक्रमका प्रमुख अतिथि हामी सबैका आदरणीय श्रद्धेय नेता कमरेड चित्रबहादुर केसीज्यू कार्यक्रममा सहभागी भएर गइसक्नु भएको छ। राष्ट्रिय जनमोर्चाकी अध्यक्ष, प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य कामरेड दुर्गा पौडेलज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका मूल प्रवाहका केन्द्रीय तहका नेतृत्वका साथीहरू र यो पत्रकार मित्रहरू, कलाकार साथीहरू र सहभागी सम्पूर्ण मित्रहरू, आज यो महत्त्वपूर्ण विषयमा यो कार्यक्रम राखेर मलाई पनि एउटा बोल्ने जुन अवसर मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले प्रदान गर्यो, त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले देशभित्रको स्थितिमा केही परिवर्तन भएको छ। ओली सरकारद्वारा जुन प्रतिगामी कदम अगाडि बढाइएको थियो त्यसमा ब्रेक लागेको छ र प्रतिगमनका विरुद्धमा रहेका, अहिलेको अवस्थामा प्रतिगमनका विरुद्ध रहेका शक्तिहरूको सरकार बनेको छ र यो सरकारलाई राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले समर्थन गरेको छ, तर सरकारमा सामेल नहुने निर्णय गरेको छ र सरकार सञ्चालनको लागि बनाइने यो जुन उच्चस्तरीय संयन्त्र छ अथवा सरकारको सञ्चालन गर्ने जुन एउटा स्टेरिङ कमिटी छ त्यसमा पनि सामेल नहुने, तर यो प्रतिगमन विरुद्धको गठबन्धनलाई चाहिँ कायम राख्ने भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। किनभने प्रतिगमन अहिलेको लागि त यो ब्रेक लागेको छ, तर देशी विदेशी शक्तिहरूले जे जस्तो प्रकारले प्रतिगमनलाई अगाडि बढाउने प्रयत्न गरे ती प्रयत्नहरू परास्त भएका छैनन्, ती प्रयत्नहरू अझै पनि जारी छन् र त्यसका विरुद्ध आवश्यकता अनुसार सङ्घर्ष गर्नुपर्ने आवश्यकता अहिले पनि टड्कारो छ। त्यस कारणले यो प्रतिगमनका विरुद्ध बनेको जुन गठबन्धन छ पाँच पार्टीको, जसमा हाम्रो पार्टी पनि सामेल छ, अब त्यो गठबन्धन कायम छ र त्यसबाट हामीले दुईटा प्रयत्नहरू गरेका छौँ। एउटा सरकारलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्न र जनविरोधी राष्ट्रघाती काम नगर्नको लागि त्यहाँबाट दबाब सिर्जना गर्ने, खबरदारी गर्ने, त्यहाँ पनि एउटा सङ्घर्ष हुन्छ। र यदि सरकारले त्यस प्रकारका राष्ट्रघाती जनघाती क्रियाकलापहरू अगाडि बढाउँछ भने त्यसको विरोध गर्ने, त्यसका विरुद्ध सङ्घर्ष पनि गर्ने भन्ने हाम्रो पार्टीको प्रष्ट एउटा नीति छ, निर्णय छ र त्यसको आधारमा यो सरकारलाई समर्थन गर्ने। अब अहिलेको अवस्थामा सरकारमा सामेल भएर त्यहाँ राष्ट्रको जनताको पक्षमा भूमिका खेल्न सक्ने वा राष्ट्रियता जनतन्त्रको आन्दोलनलाई मद्दत पुर्याउन सकिने स्थिति छैन। सरकार बाहिरै बसेर सरकारलाई गुण र दोषको आधारमा राम्रा कामको समर्थन गर्ने, जनविरोधी र राष्ट्रघाती कामका विरुद्ध आवश्यकता अनुसार विरोध गर्ने, सङ्घर्ष गर्ने नीति अपनाउने कुरा नै अहिलेको अवस्थामा सही हुन्छ, ठिक हुन्छ भनेर पार्टीको त्यस प्रकारको निष्कर्ष चाहिँ रहेको छ। र अब यो अहिले आजको जुन कार्यक्रमको विषय छ यसबारेमा यो समसामयिक राजनीतिक परिस्थिति यसमा श्रद्धेय अध्यक्ष कमरेडले विस्तृत रूपमा प्रकाश हाल्नुहुनेछ। अब अहिले जुन हाम्रो विषय छ यो चाहिँ भारत स्थित एउटा नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता, यो विषयमा दुईटा पाटोमा हामी स्पष्ट हुनुपर्ने जरुरी छ। आज विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट राज्य र सरकार सञ्चालन भएको छ। कुल गार्हस्थ उत्पादनको झन्डै 25% भन्दा बढी योगदान रेमिटेन्सको रहेको छ। यानि कि विदेशमा पसिना बगाएर कमाएर पठाएको पैसाले हाम्रा परिवार मात्रै होइन, राज्य पनि चल्ने, राज्यका कर्मचारीहरूलाई तनखा खुवाउने, अब यस प्रकारको स्थिति चाहिँ सिर्जना भएको छ। अब यति ठुलो राष्ट्रिय एउटा जुन गार्हस्थ उत्पादनमा योगदान गर्ने, अब राज्य सञ्चालनमा एउटा चाहिँ योगदान गर्ने, यति ठुलो योगदान गर्ने जुन ठुलो सङ्ख्यामा विदेश स्थित नेपाली युवाहरू छन्, उनीहरूलाई राज्यले अब राज्यको एउटा नेतृत्व कसले गर्ने, जनप्रतिनिधिहरू चयन गर्ने कुराहरू, यस्ता कुराहरूमा अधिकारबाट वञ्चित गरिएको छ। उनीहरूलाई आफू कार्यरत देशबाट मतदान गर्ने अधिकार प्रदान गरिएको छैन, त्यो व्यवस्था गरिएको छैन। र हाम्रो पार्टीले मात्रै इतिहासमा पहिलो पटक विदेशमा काम गर्न गएका नेपालीहरूले पठाएको रेमिटेन्सले राज्य चलाउने, मन्त्रीहरूका तलब भत्ताहरू हुने, कर्मचारीहरूलाई तलब खुवाउने, तर तिनै नेपालीहरूलाई राज्यको जनप्रतिनिधि छान्ने एउटा प्रक्रियामा सामेल हुन नपाउने, यो विडम्बनापूर्ण कुरा हो, यो अन्यायपूर्ण कुरा हो। यस्तो अवस्थाको अन्त्य गरिनुपर्छ र विदेशमा रहेका नेपालीहरूलाई एउटा चाहिँ सम्बन्धित देशबाटै मतदानको एउटा अधिकार सुनिश्चित गरिनुपर्छ भनेर सडकमा, सदनमा र विभिन्न एउटा चाहिँ सरकारमा गएको बेलामा सरकारी स्तरबाट पनि त्यस प्रकारको आवाज उठाउने काम, त्यस प्रकारको एउटा सङ्घर्षलाई अगाडि बढाउने काम राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले गर्यो र त्यसको परिणामस्वरूप राज्यले प्रवासमा रहेका, विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्छ भन्ने कुरामा मोरल्ली सहमत भयो र सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुराहरू पर्यो। तर नीतिगत रूपमा त्यसलाई स्वीकार गरे तापनि व्यवहारमा अझै पनि त्यस प्रकारको एउटा व्यवस्था गरिएको छैन। त्यसो हुँदाखेरि व्यवहारमै त्यसलाई कार्यान्वयन गर भएर चाहिँ हाम्रो पार्टीले लगातार आवाज उठाउँदै आयो र यस विषयमा सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्च अदालतले पनि परमादेश जारी गर्यो, विदेशमा भएका नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्दछ भनेर, र पनि राज्यले उपयुक्त प्रबन्ध अझै गरेको छैन। अब अहिले भर्खरै जुन अहिले वर्तमान सरकारले न्यूनतम नीति र कार्यक्रम भएर जुन सार्वजनिक गरेको छ, त्यो कार्यक्रममा विदेशमा भएका नेपालीहरूलाई मतदानको अधिकारको व्यवस्था गर्ने, सुनिश्चित गर्ने भएर त्यो परेको छ। त्यसमा हाम्रो पार्टीको पनि दबाब रह्यो। यो बारम्बार राज्यले स्वीकार गर्ने तर त्यसलाई ठोस योजना बनाएर त्यसलाई कार्यान्वयन नगर्ने जुन एउटा काम भइरहेको छ, यो एउटा चाहिँ लाखौँ, चालिसौँ, पचासौँ लाखको सङ्ख्यामा विदेशमा भएका नेपालीहरू, नेपाली युवाहरूमाथिको अन्याय हो। यो एउटा चाहिँ यस प्रकारको विभेद हो। यसको अन्त्य गर्न यो सरकारले प्राथमिकताका साथ काम गर्नुपर्छ भएर गठबन्धनमा पनि हाम्रो पार्टीले त्यो आवाज उठायो र सरकारलाई पनि त्यस विषयमा दबाब दिने काम भयो। र
काम भयो। र
अहिले जुन एउटा सरकारको न्यूनतम नीति र कार्यक्रम सरकारले सार्वजनिक गरेको छ, त्यसमा त्यो विषय चाहिँ उल्लेख भएको छ।
अहिले जुन एउटा सरकारको न्यूनतम नीति।
त्यो सकारात्मक कुरा हो, तर यतिमै ढुक्क हुने स्थिति छैन। हामीले त्यसको लागि पनि लगातार दबाब दिइरहनु पर्ने आवश्यकता छ र हाम्रो विश्वास छ राज्यले यो माग व्यवहारिक रूपमै पुरा नगरिकन सुखै छैन, हामी चुप लागेर बस्दै बस्दैनौँ। र त्यो सिलसिलामा विदेश स्थित हाम्रा जुन नेपाली एकता समाजका साथीहरूले आवाज उठाइरहनु भएको छ र त्यो सन्दर्भमा आज यो एउटा महत्त्वपूर्ण कार्यक्रम जुन एउटा आयोजना भएको छ, यसको धेरै ठुलो महत्त्व छ र यो एउटा जेन्युन विषय हो, महत्त्वपूर्ण विषय हो। यसको लागि आयोजक साथीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। अब अर्को कुरा, विदेश स्थित नेपालीहरूलाई मतदानको अधिकारको व्यवहारिक रूपमा व्यवस्था गर्न एउटा प्राथमिकताका साथ ध्यान दिने भनेर यो राज्य सरकारले न्यूनतम कार्यक्रममा चाहिँ एउटा त्यो त उल्लेख त गर्यो, तर त्यो क्राइटेरियाभित्र दक्षिण एसियालाई राज्यले विदेश मान्दैन। अब त्यस कारणले त्यो प्रबन्धले पनि भारत स्थित नेपाली कामदारहरूको, नेपाली नागरिकहरूको मतदानको अधिकार सुनिश्चित हुँदैन। त्यस कारणले अहिले एउटा हाम्रो सङ्गठनले, पार्टीले उठाउन खोजेको कुरा के हो त भन्दाखेरि भारत स्थित नेपालीहरूको मतदानको अधिकार सुनिश्चित गर, जबकि अहिलेको सरकारको न्यूनतम कार्यक्रममा परेको विषयले त्यसलाई समेट्दैन। त्यस कारणले एउटा भारतमा जो लाखौँको सङ्ख्यामा नेपाली कामदार हुनुहुन्छ, नेपाली नागरिकहरू, नेपाली युवाहरू, उहाँहरूलाई पनि एउटा चाहिँ एउटा त्यही भारतबाटै मतदानको एउटा अधिकार सुनिश्चित गर्ने गरी उचित प्रबन्ध राज्यले गर्नुपर्छ। त्यसको लागि हामीले अहिले आवाज उठाइरहेका छौँ र यो कार्यक्रमको आजको मुख्य उद्देश्य पनि त्यो हो।
है। त्यसो भएर यो विषयलाई पनि हामी छोड्दैनौँ, कुनै हालतमा छोड्दैनौँ। सदनमा, सडकमा, एउटा प्रवासी स्थित नेपालीहरूका सङ्गठनको माध्यमबाट हामी लगातार, किनभने हामीलाई अन्याय भएको छ, हामीलाई विभेद भएको छ, हामीले पठाएको रेमिटेन्सले राष्ट्र चल्ने, तर हाम्रो मतदान चाहिँ काम नलाग्ने, हामीले मतदान गर्न नपाउने, यो अमानवीय कुरा हो, यो अन्यायपूर्ण कुरा हो, यो विभेदकारी कुरा हो। राज्यले विभेद गरेको छ, यसलाई चाहिँ व्यवहारिक रूपले नै एउटा नीतिगत रूपले समर्थन गरेर मात्रै पुग्दैन, व्यवहारिक रूपले नै त्यसको उपयुक्त प्रबन्ध राज्यले गर्नुपर्छ भन्ने विषयमा हामी पार्टीको तर्फबाट पनि जोरदार एउटा चाहिँ आवाज उठाउन चाहन्छौँ, दबाब दिन चाहन्छौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट त्यसलाई, त्यो विषयलाई उठान गर्ने र त्यसलाई मागलाई पुरा गराउनको लागि एउटा सङ्घर्ष गर्ने कार्य गर्नुपर्छ। खुसीको कुरा, मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले त्यसको लागि आवश्यक सङ्घर्षका कार्यक्रमहरू बनाएको छ, जस्तो सरकारलाई ज्ञापन पत्र बुझाउने, त्यही सङ्घर्षकै एउटा रूपमा आजको यो कार्यक्रम आयोजना गर्ने जुन कार्य गरेको छ, यसले एउटा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज समग्र विदेश स्थित नेपालीहरूको एउटा अभिभावक सङ्गठन हो, एउटा जिम्मेवार सङ्गठन हो र यो एउटा चाहिँ आफ्नो जिम्मेवारी एउटा गम्भीरतापूर्वक वहन गर्छ भन्ने कुरा चाहिँ पुनः एकचोटि प्रमाणित भएको छ, पुष्टि भएको छ। अब यसको लागि हामी निरन्तर सङ्घर्ष गर्छौँ। हामी देशभित्र पनि, देश बाहिर पनि, सदनमा पनि, सडकमा पनि, सबै तहबाट हामी यसलाई चाहिँ दबाब दिएर जानुपर्ने आवश्यकता छ। र यी सबै कुराले के देखाउँछ भनेदेखि पहिलो कुरा, भारतमा जुन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको स्थापना भयो, यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज स्वतः स्फूर्त रूपमा स्थापना भएको होइन। यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाज स्थापना गर्ने कार्यमा नेकपा मसाल त्यसको नेतृत्वको योजनाबद्ध प्रयत्नले काम गरेको छ, अथक प्रयत्नले काम गरेको छ। पहिला यो विषयमा हामी स्पष्ट हुनुपर्ने जरुरी छ। र सँगसँगै मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले भारत स्थित नेपालीहरूका हक अधिकारको लागि एउटा अभिभावकीय भूमिका खेल्नुको साथसाथै देशभित्र चल्ने एउटा वामपन्थी वर्ग सङ्घर्षका त्यससँग जोडिएका आन्दोलनहरू र एउटा प्रजातान्त्रिक आन्दोलन, यी सबै आन्दोलनमा फेरि भारत स्थित एउटा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको महत्त्वपूर्ण भूमिका रहने गरेको छ, ऐतिहासिक भूमिका रहने गरेको छ। किनभने हाम्रो देश नेपाल हो, नेपालको अवस्थामा सुधार नहुँदासम्म हामी प्रवासमा रहने नेपालीहरूका समस्याहरूको पनि समाधान हुन सक्दैन भन्ने विषयमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज प्रष्ट छ, उसको वैचारिक ढङ्गले उछ्याङ्ग छ, प्रष्ट छ र त्यसको आधारमा आफ्ना नीति र कार्यक्रमहरू स्पष्ट गर्दै आएको छ। अब यो परिस्थितिमा देशभित्रको स्थिति अहिले पनि भयावह छ। आज पनि एउटा ठुलो सङ्ख्यामा शोषित पीडित नेपाली जनताहरू एउटा निरपेक्ष गरिबीको रेखामुनि छन्। जसले मेहनत गर्छ ऊ सबै प्रकारका हक अधिकार र सुविधाबाट वञ्चित छ। जसले बाटो खन्ने काम गर्छ ऊ मोटर चढ्न सक्दैन। जसले लुगा बनाउने काम गर्छ उसको शरीरमा कहिल्यै राम्रो लुगा हुँदैन। जसले वर्षभरि मेहनत गरेर अन्न उब्जाउँछ उसले वर्षभरि छाक टार्न सक्दैन। अब यसरी जो मेहनत गर्ने वर्ग छ ऊ अहिले पनि गरिबीको रेखा पनि छ, ऊ एउटा नारकीय जीवन बिताइरहेको छ। तर जसले मेहनत गर्दैनन्, जसले श्रममा भाग लिन्नन्, उनीहरू अहिले पनि संसारभरिका सुख सुविधाहरू उनीहरूसँग प्राप्त छन्। त्यसकारणले एकातिर हामी प्रवासी नेपालीहरूका समस्याहरूसँगै अर्कोतिर हामी यो एउटा जुन एउटा निरपेक्ष भनौँ न एउटा शोषण भइरहेको छ, एउटा गरिबीको रेखामुनि एउटा जुन ठुलो सङ्ख्यामा श्रमिकहरू रहनु परिरहेको स्थिति छ, त्यो वर्गीय मुक्तिको आन्दोलनलाई मद्दत पुर्याउने, सहयोग गर्ने चेतका साथ तपाईँहरूले त्यहाँ सामाजिक कार्यलाई अगाडि बढाउनु भएको छ। यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अर्को कुरा के छ भने यी सबै कामहरूलाई व्यवस्थित प्रकारले, सशक्त प्रकारले अगाडि बढाउनको लागि विदेश स्थित नेपालीहरूको बीचमा एउटा सुव्यवस्थित सङ्गठन, एउटा शक्तिशाली सङ्गठनको आवश्यक पर्छ र त्यो भूमिका अहिले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले निर्माण गरेको छ। तर अब यो प्रतिक्रियावादीहरूको लागि यो असह्य छ। कहाँ यो मसालले भारतमा, विदेशमा सारा कुना कुनामा गएर सङ्गठन बनाएर एउटा वर्गीय मुक्तिको लागि नेपालीहरूलाई सचेत बनाएको छ उनीहरूलाई यो चिन्ताको विषय छ। सँगसँगै सङ्गठनभित्र घुसेका घुसपैठियाहरू, अवसरवादीहरू, सङ्गठनको मूल्य मान्यता आदर्शबाट विचलित भएका मान्छेहरूले पनि बेला बेलामा यो सङ्गठनलाई कमजोर बनाउने, यो सङ्गठनलाई क्षति पुर्याउने एउटा असफल प्रयत्न गर्दै आएका छन्। असफल यस मानेमा कि ती सबै प्रयत्नहरूलाई मूल प्रवाहले अहिलेसम्म असफल बनाएको छ। जस्ता विभिन्न ऐतिहासिक क्षणहरूको कुरा साथीहरूले एउटा चाहिँ यहाँ उल्लेख गरिसक्नु भएको छ र ती प्रयत्नहरू आज पनि जारी छन् र ती प्रयत्नहरू विभिन्न नाममा विभिन्न बहानामा भोलि पनि जारी रहनेछन्। त्यसकारणले हामी के कुरामा स्पष्ट हुनु जरुरी छ भने एउटा विदेश स्थित नेपालीहरूका हक अधिकारको लागि काम गर्ने एउटा क्रान्तिकारी विचार दृष्टिकोणसँग जोडिएको एउटा सशक्त शक्तिशाली एउटा सङ्गठनको आवश्यकता पर्छ र त्यो आवश्यकताको परिपूर्ति मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले गरिरहेको छ। र अर्को सत्य के हो भने मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको स्थापना कालदेखि नै यसलाई कमजोर बनाउने, यसमा विभाजन गर्ने, यसलाई एउटा चाहिँ तोडफोड गर्ने यस प्रकारका प्रयत्नहरू पनि स्थापना कालदेखि नै हुँदै आएको छ। र खुसी र गर्वको कुरा के हो भने ती सबै प्रयत्नहरूलाई स्थापना कालदेखि नै मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले असफल बनाउँदै आएको छ, तिनलाई परास्त गर्दै आएको छ। यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको एउटा ऐतिहासिक पक्ष हो, एउटा सबल पक्ष हो। र अहिले कतिपय केही सीमित व्यक्तिहरूले केही असफल प्रयत्नहरू गरिरहेका छन् र ती प्रयत्नहरूलाई तपाईँहरूले परास्त गर्दै आउनुभएको छ। र यो कामलाई पनि यस प्रकारको यो अहिले जुन एउटा सामान्य प्रकारले केही कुण्ठा बोकेका मानिसहरू हिजो सङ्गठनमा भएका, अहिले सङ्गठनको मूल्य मान्यताबाट विचलित भएका त्यस्ता साथीहरू, ती हाम्रै साथीहरू थिए हिजो। अब भोलि पनि अघि प्रेमजीले असाध्यै सान्दर्भिक कुरा गर्नुभएको छ। कुनै बेला प्रेमजी पनि मान्छे हो, भड्किन्छ होइन, कहिलेकाहीँ गलत बाटो गइन्छ जान अन्जानमा। गल्ती गर्नु मुख्य कुरा होइन, के अरे गल्ती गर्नु ठुलो कुरा होइन, गल्तीलाई सच्याउने कुरा मुख्य कुरा हो। केही समय प्रेमजी पनि भड्किनु भयो, उहाँले यो मूल प्रवाह काम लाग्दैन, यो मोहन विक्रम खत्तम मान्छे हो, अब यसको नेतृत्वमा क्रान्तिकारी आन्दोलन हुन्न, नयाँ क्रान्तिकारी सङ्गठन बनाम भएर उहाँले चाहिँ अर्को सङ्गठन खोल्नुभयो, त्यसको अध्यक्ष पनि बन्नुभयो। उहाँले अघि प्रष्ट ढङ्गले भन्नुभएको छ। तर जब सङ्गठन खोलिसकेपछि सङ्गठनको नीति के हो, उद्देश्य के हो, कार्यक्रम के हो, मोहन विक्रमलाई गाली गरेर मात्रै सङ्गठन त बन्दैन थियो, मसाललाई धारे हात लाएर मात्रै सङ्गठन त बन्दैन। अब यो त बासी कुरा हो। हिजो चाहिँ झापालीहरूले चाहिँ मोहन विक्रम दक्षिणपन्थी भयो, मसाल दक्षिणपन्थी भयो भएर गाली गलोज गरे। अब अहिले त्यतिखेरका झापालीहरू कति क्रान्तिकारी छन्, सिपी मैनाली, केपी ओली, माधव नेपालहरू हामी सबैले देखेका छौँ। अब 42 सालमा मोहन वैद्य प्रचण्डहरूले पनि अब यो मसाल मोहन विक्रम दक्षिणपन्थी भयो, अब क्रान्तिकारी पार्टी बनाउनु पर्यो भएर चाहिँ एउटा पार्टी विभाजन गर्ने काम गर्नुभयो। अब आज प्रचण्डहरूको गति के छ, उनीहरू कति क्रान्तिकारी छन्, उनीहरू के एउटा पुँजीवादी व्यवस्थातिर विलय हुँदै गइरहेका छन्, यो त हामी सबैले देखेका छौँ है। त्यसपछि छिटफुट रूपमा अब बाबुराम भट्टराईहरूले पनि त्यही कुराहरू गरे, काङ्ग्रेससँग कार्यकर्ता गर्ने, वर्ग दुश्मनसँग, यो काङ्ग्रेससँगको पिछलगु भयो पार्टी भएर दक्षिणपन्थी भयो भनेरै हो शीतल कुमारको नेतृत्वमा नेकपा क्रान्तिकारी मसाल खोलेको। अब अहिले बाबुराम भट्टराई कहाँ छन् हामी सबैले देखेका छौँ, शीतल कुमार हरिबोल गजुरेल कहाँ छन् प्रचण्डसँग हामीले अहिले त्यो पनि देखेका छौँ। ठिक त्यसै गरिकन अब सेना नभएको पार्टी कम्युनिस्ट पार्टी चाहिँ हुन्न, पार्टीले सेना बनाएन, त्यसकारण यो मसाल काम लाग्दैन, अब मोहन विक्रम काम लाग्दैनन्, अब क्रान्तिकारी मसाल बनाउने हो, त्यसमा आउनुहोस् भनेर दिननाथले भनेको हो कि होइन? प्रवासमा पनि उहाँहरूले पनि प्रयत्न गर्नुभयो, कतिपय साथीहरूलाई त्यो बेलामा पनि भरम पर्यो है। तर अहिले दिननाथको गति के छ, हालत के छ, हामी सबैले देखेका छौँ। उहाँको क्रान्तिकारी मसाल कहाँ पुग्यो इतिहासले त प्रमाणित गरिसकेको छ, त्यसबारेमा धेरै व्याख्या विश्लेषण गरिरहन जरुरी छैन। अब त्यसपछि रामसिंह शिरीषहरूले कुरा गर्नुभयो, यो फुट फुटाल्ने काम मात्रै भयो पार्टीमा। यो मोहनजी केसीजीहरूले नफुट्ने पार्टी बनाउनु भएन, क्रान्तिकारीहरूलाई एउटा गोलबन्द गर्न सक्नु भएन, अब यो प्रकाशहरूलाई पनि एउटा सहेर एउटा चाहिँ उहाँहरूलाई एउटै पार्टीमा राख्न सक्नु भएन। त्यस कारण नफुट्ने पार्टी बनाउने क्रान्तिकारी पार्टी भएर रामसिंहहरूले पनि एकता केन्द्र मसाल भएर एउटा पार्टी बनाउनु भयो होइन। अब प्रेमजीहरू अल्मलिएको पनि रामसिंहहरूको किस्तामा हो है। अब उहाँहरूको पार्टीको स्थिति के छ सबै हामीले देखेका छौँ। त्यो नफुट्ने पार्टी बनाउने भनेको वर्षमा 2-3 चोटि झन् त्यही पार्टी फुट्यो होइन। त्यहाँबाट यो हिमलाल पुरीजीहरू नै अलग हुनुभयो, उहाँहरूले सही कार्यदिशा दिन सक्नु भएन भएर होइन। अब अरू थुप्रै त 2-3 चोटि फुट्दा फुट्दा अब उहाँहरूको त्यो नफुट्ने पार्टी बनाउने भन्ने कुरा पनि अब हामी देख्यौँ है। अब यो ढिलारामहरूको कुराहरू आयो। यसरी यो एउटा जुन बीचबिचमा भड्कावहरू आउने, मूलत क्रान्तिकारी आन्दोलनबाट विचलित हुने अनि आफू क्रान्तिकारी आन्दोलनबाट विचलित भएको भएर भन्न नसक्ने, पार्टी नै अक्रान्तिकारी भयो भएर बीचबिचमा भड्काव आउने, अब यो लामो एउटा श्रृङ्खला छ र वर्ग सङ्घर्षमा यस्ता प्रवृत्तिहरू आइरहन्छन्। हामी यो भ्रममा पर्न हुन्न कि यो हिजो पनि त्यस प्रकारका भड्कावहरू आए, आज पनि त्यस प्रकारका केही भड्काव जन्य प्रवृत्तिहरू देखिन्छन् र यी भोलि पनि रहनेछन्। किनभने वर्ग सङ्घर्ष यो पार्टी बाहिर वर्ग शत्रुसँग मात्रै चल्दैन, त्यो एउटा पार्टीभित्रै पनि चल्छ है। त्यस कारणले एउटा वर्ग सङ्घर्षमा विश्वास गर्ने कम्युनिस्ट पार्टी क्रान्तिकारी सङ्गठनले के कुरालाई स्वीकार गर्नुपर्छ भने वर्ग सङ्घर्षको समाप्ति नहुँदासम्म, शोषक वर्गमाथि अन्तिम विजय प्राप्त नगर्दासम्म क्रान्तिकारी आन्दोलनमा यस प्रकारका भड्कावहरू, यस प्रकारका विचलनहरू आइरहन्छन् र मान्छेहरू पतन हुने, क्रान्तिकारी आन्दोलनबाट पतन भएर जाने, क्रान्तिकारी आन्दोलनमा जोडिँदै जाने यो क्रम चलिरहन्छ र यसलाई हामीले यो तितो यथार्थलाई आत्मसात गर्नै पर्छ। आत्मसात गर्न सकेनौँ भने हामी पनि टिक्दैनौँ। अर्को यथार्थ यो हो। त्यस कारणले क्रान्तिकारी आन्दोलनमा विभिन्न समयमा भड्काव आउँछन्, भड्केर गएका साथीहरू फेरि पुनः क्रान्तिकारी आन्दोलनमा कैयौँ साथीहरू जोडिनुहुन्छ, जोडिएर नेतृत्वदायी भूमिका पनि खेल्न सक्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण हाम्रै अगाडि छ। हिजो मूल प्रवाह अर्को बनाउने भए प्रेमजी लाग्नुभयो, गल्ती महसुस गर्नुभयो, फेरि हटली सार्वजनिक प्रकारले त्यसलाई एउटा महसुस गरेर स्वीकार गरेर उहाँ अहिले मूल प्रवाहको उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ। अब आज मूल प्रवाहका विरुद्ध एउटा फुटप्रस्त गतिविधि गरिरहनुभएका साथीहरूको पनि एउटै यथार्थ के हो भने उहाँहरूसँग कुनै छुट्टै क्रान्तिकारी कार्यक्रम छैन, उहाँहरूसँग छुट्टै नीति छैन, उहाँहरूसँग कुनै व्यवस्थित सङ्गठनको अनुशासन पद्धति त्यो पनि छैन। त्यो हामी स्पष्ट गरिदिन्छौँ। भए उहाँहरूले देखाउनु पर्यो। उहाँहरूले भनिरहनु भएको छ नेकपा मसाल दक्षिणपन्थी भयो। दक्षिणपन्थी के आधारमा भयो? सरकारमा सामेल भयो। यस विषयमा पनि मैले एउटा स्पष्ट गर्न चाहन्छु। दुनियाँभरिका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले प्रतिक्रियावादी व्यवस्था अन्तर्गतको सरकारमा सामेल हुने कि नहुने भन्ने कुरालाई राजनीतिक प्रश्न मान्दछन्। कसैले त्यसलाई राजनीतिक प्रश्न मान्दैन भने त्यो मार्क्सवादी होइन, त्यो अराजकतावादी हो। यदि राजनीतिक प्रश्न मान्छ भने खास परिस्थितिमा एउटा आन्दोलनलाई अगाडि बढाउनको लागि प्रतिक्रियावादी सत्ता अन्तर्गतको सरकारमा पनि सामेल हुने कुरालाई सिद्धान्ततः स्वीकार्ने कुरा हो राजनीतिक प्रश्न भनेको। जब राजनीतिक प्रश्न मान्दैन, त्यसलाई रणनीतिक प्रश्न मान्छ भने त्यो मार्क्सवादी कुरा होइन, त्योसँग मार्क्सवादीहरूको कुनै सम्बन्ध छैन। यदि राजनीतिक प्रश्न हो भने खास अवस्थामा सरकार बुर्जुवा प्रतिक्रियावादी व्यवस्था अन्तर्गतको सरकारमा सामेल हुन्छ भनेर हुन सकिन्छ, आन्दोलनलाई अगाडि बढाउन मद्दत पुग्छ भने, राष्ट्रियता जनतन्त्रको आन्दोलनलाई मद्दत पुर्याउन सकिन्छ भने प्रतिक्रियावादी व्यवस्था अन्तर्गतको एउटा बुर्जुवा सरकारभित्र पनि क्रान्तिकारीहरू सामेल हुन सक्छन् खास परिस्थितिमा भन्ने कुरा हो। राजनीतिक प्रश्न भनेर स्वीकार गर्दा बित्तिकै त्यो कुरालाई स्वीकार गर्ने कुरा हो। यदि राजनीतिक प्रश्न भएर मानिन्न, त्यसलाई रणनीतिक रूपमै सामेल हुन्न भन्ने मान्यता राखिन्छ भने त्यो मार्क्सवादी दृष्टिकोण होइन, त्योसँग मार्क्सवादको क्रान्तिकारी विचारको कुनै सम्बन्ध छैन। यदि मार्क्सवादलाई मान्ने हो भनेदेखि प्रतिक्रियावादी व्यवस्था अन्तर्गतको सरकारमा सामेल हुने कुरालाई राजनीतिक प्रश्न मान्छ मार्क्सवादले। त खास अवस्थामा एउटा विशिष्ट परिस्थितिमा चित्रबहादुर केसीजी पार्टीको निर्णय अनुसार सरकारमा सामेल हुनुभयो। अब उहाँहरूले अहिले के भनिरहनु भएको छ भने त्यस कारणले पार्टी दक्षिणपन्थी हुनुभयो भएर भन्नुभएको छ। तर एउटा कुरामा उहाँ के कुरामा अलमल हुनुहुन्छ भने प्रतिक्रियावादी व्यवस्था अन्तर्गत सरकारमा सामेल हुने कुरा राजनीतिक प्रश्न हो कि रणनीतिक प्रश्न हो, त्यो उहाँहरूले भन्न सक्नु भएको छैन। सुरुमा त उहाँहरूले स्वीकार्दै आएको राजनीतिक प्रश्न हो भएर, यदि राजनीति मानिन्छ भने कहाँ कसरी दक्षिणपन्थी भयो? प्रश्न गर्नुहोस् तपाईँहरू त्यस प्रकारका झुट्टा नक्कली कुरा लिएर आउने मानिसहरूसँग। त्यस कारणले त्यो कारणले पार्टी दक्षिणपन्थी भएको छैन है। अब दोस्रो कुरा चुनाव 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 टु चुनाव। अब यहाँ भर्खरै पनि तपाईँहरूले यहाँ कमेन्ट गरेको देखिनुभयो, त्यो उहाँ घुसपेटको रूपमा हामीले भन्दैनौँ, किनभने यो खुल्ला कार्यक्रम हो, यसमा सबैलाई सामेल हुनुहोस् भनेर तपाईँहरूले आह्वान गर्नुभएको छ, मूल प्रवाहले आह्वान गरेको छ। त्यस कारणले यसमा काङ्ग्रेस, राजावादी, सिआइडी, घुसपेटिया होइन, खुफिया एजेन्सीबाट तलब खाने मान्छेहरू सबै सामेल हुन सक्छन्, हामीले यसलाई सार्वजनिक गरेका छौँ। त्यस प्रकारका घुसपेटियाहरू यहाँ छैनन् भनेर हामीले भन्दैनौँ। घुसपेटिया भए पनि हाम्रा विचार सुन्नुहोस् भनेर हामीले भनेका छौँ। हामी विचारको छलफल, विचारको बहसदेखि हाम्रो पार्टी, हाम्रो सङ्गठन डराउँदैन है, न त बन्दुकदेखि डराउँछ, हतियारदेखि डराउँछ भने। अब यहाँ घुसेर एक दुईटा नकारात्मक कमेन्ट यहाँ एक दुईजना घुस्नु भएको छ, उहाँहरूले चाहिँ खुत्रु खुत्रु गर्नुभएको छ बिचरा। ठिक छ, त्यो तपाईँहरूको काम हो, किनभने पार्टी विरोधी, सङ्गठन विरोधीहरूको काम सङ्गठनका विरुद्ध भ्रम सिर्जना गर्न प्रयत्न गर्ने हो। तपाईँहरूले आफ्नो काम गर्नुहोस्, तर सङ्गठनले सङ्गठनको आफ्नो काम गर्छ। तपाईँहरूका झुट्टा नक्कली कुराहरूको पर्दाफास गरेर सङ्गठन मूल प्रवाह अगाडि बढ्छ। यो इतिहासले प्रमाणित गरिसकेको कुरा हो। यो इतिहासको पाङ्ग्रालाई कसैले रोक्ने दुस्साहस गर्छ भने ऊ आफै समाप्त भएर जानेछ। यसमा चाहिँ तपाईँहरू अलिकति पनि विचार हच्किनु पर्ने, डराउनु पर्ने आवश्यकता छैन है। उहाँहरू बिचरै हो, एक दुईजना मैले हेरेँ उहाँहरूका कमेन्टहरू, उहाँहरूको तर्क धेरै राम्रो गर्नुभएको छ। हतियार बोको भएर गीत गाउने, मतदानको अधिकार देऊ भएर सङ्घर्ष गर्ने, यस्तो पनि हुन्छ। हो, मुख्य कडी यहीँ छ साथीहरू, कामरेडहरू। क्रान्तिकारीहरूले, मार्क्सवादले सुधारका लागि पनि सङ्घर्ष गर्छ, तर ठिक त्यसको विरुद्धमा वामपन्थी संकीर्णतावादीहरूले सुधारका लागि गरिने सङ्घर्षहरू, त्यसका लागि गरिने कार्यगत एकताहरू, त्यसको विरोध गर्ने गर्छ। त्यही काम उहाँहरूले गरिरहनु भएको छ। किनभने मात्रात्मक परिवर्तनको लागि सङ्घर्ष गर्दै गुणात्मक परिवर्तनको लागि, निर्णायक सङ्घर्षको लागि काम गर्ने भन्छ मार्क्सवादले। उहाँहरूले अब भारत स्थित, विदेश स्थित नेपालीहरूको मतदानको अधिकारको समेत विरोध गर्ने। अब एकजना तथाकथित घुसपेटिया साथी नबनौ, अब हाम्रो पार्टी विरोधी भएर भन्न मिल्छ, किनभने विरोध गर्नुभएको छ। जसले जसरी पनि पार्टीको विरोध गर्नुपर्ने, मूल प्रवाहको विरोध गर्नुपर्ने धर्म निर्वाह गरेको छ, उहाँहरूलाई सङ्गठन विरोधी भन्न मिल्छ। उहाँहरू घुसपैठिया हो होइन हामीलाई थाहा छैन, तथ्य नभएको कुरा हामी भन्दैनौँ। उहाँहरूले कसैबाट भत्ता लिएर यो सङ्गठनको विरोधमा क्षति पुर्याउन जिम्मा लिएर काम गर्नुभएको छ कि छैन हामीलाई थाहा छैन, थाहा नभएको कुरा हामी भन्दैनौँ। तर सङ्गठनको विरोध गर्नुभएको छ, पार्टीको विरोध गर्नुभएको छ, त्यसकारण उहाँहरू पार्टी विरोधी हो, सङ्गठनको विरोधी हो। सङ्गठन विरोधीहरूले, पार्टी विरोधीहरूले सङ्गठनको विरोध गर्नु, पार्टीको विरोध गर्नु उहाँहरूको धर्म हो बिचरा, त्यसमा तपाईँहरू नआत्तिनुहोस् है। त्यस कारणले उहाँहरूका विरोध, उहाँहरूका चाहिँ भ्रम, त्यसलाई चापचुत पारेर त्यसलाई साफ गरेर अगाडि बढ्ने सङ्गठनका जिम्मेवार साथीहरूको न्यायपूर्ण एउटा जनसमुदायको त्यो अभिभारा हो, त्यो काम भइरहेको छ। अब उहाँहरूले यो भूमिगत पार्टीका कतिपय आन्तरिक हिसाब किताबका कुराहरू उठाएर मसाललाई पैसा नपठाउनुहोस् है, सहयोग नगर्नुहोस् भन्नुभएको छ कठैबाट। तर त्यहाँ साथीहरूले धमाधम हामी देशभित्र चल्ने न्यायपूर्ण आन्दोलनको नेतृत्व गर्ने नेकपा मसालको एउटा क्रान्तिकारी आन्दोलनलाई भारत स्थित सङ्गठनले उच्च प्रकारको सहयोग गर्दै आएको छ। त्यो नैतिक सहयोग, त्यो भौतिक सहयोग, त्यो आर्थिक सहयोग, सबै प्रकारको सहयोग विगतदेखि गर्दै आएको छ। मूल प्रवाहको उद्देश्यबाट विचलित भएका मान्छेहरूले त्यसो भन्नु स्वाभाविक छ, किनभने उहाँहरूको मूल प्रवाहको मूल मर्ममाथि नै विरोध छ, हैन? भने त्यस प्रकारका मानिसहरूले त्यस प्रकारको विरोध गर्ने कुरा स्वाभाविक हो, त्यसलाई अन्यथा लिन हुन्न। अब उहाँहरूलाई हाम्रो यो रामप्रसाद पौडेलजीले राम्रो सल्लाह दिनुभयो, विचार मिलेन भने अर्को सङ्गठन बनाउन, पार्टी बनाउन पाइन्छ, तर झुटमुट कुरा गरेर, नक्कली कुरा गरेर हामी नै मूल प्रवाह हौँ भएर अब त्यहाँ यहाँभित्रका केही अलि इमान्दार लाटा सिधा साथीहरूलाई भरम पार्न सकिन्छ कि भन्ने प्रकारको जुन कार्य गर्नुभएको छ त्यो हद दर्जाको अनैतिक कार्य हो। जसले मूल प्रवाहको विधान मान्दैन, जसले मूल प्रवाहको केन्द्रीय समितिको नीति निर्देशन मान्दैन, उसलाई मूल प्रवाह हुँ भन्ने कुनै नैतिक अधिकार छैन। त्यस प्रकारको सङ्गठन विरोधी हातहरूले मूल प्रवाहको झन्डा समाउने कुरा त्यो कुनै नैतिक अधिकार छैन। त्यस कारणले मैले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका मध्य दक्षिण क्षेत्रीय समितिका अध्यक्ष, मूल प्रवाहका वैकल्पिक केन्द्रीय सदस्य कामरेड रामप्रसादजीले भनेको कुरालाई मेरो समर्थन छ। यदि विचार मिल्दैन भने अर्को सङ्गठन बनाउन सकिन्छ, काङ्ग्रेसको विचार मिल्छ भने काङ्ग्रेसको सङ्गठनमा जान सकिन्छ, वैद्यहरूको सङ्गठनसँग विचार मिल्छ भने त्यहाँ सङ्गठित भएर काम गर्न पनि सकिन्छ। तर कुरा गर्ने मूल प्रवाहको, तर मूल प्रवाहको आस्थामाथि आक्रमण गर्ने, कुरा गर्ने मूल प्रवाहको विधानलाई नमान्ने, कुरा गर्ने मूल प्रवाहको अनि मूल प्रवाहको केन्द्रीय समितिलाई नमान्ने, कुरा गर्ने मूल प्रवाहको केन्द्रीय समितिको नीति निर्देशनलाई नमान्ने, यस्ता तत्त्वहरूले, यस्ता व्यक्तिहरूले मूल प्रवाहको नाम लिने कुरा हास्यास्पद कुरा हो र त्यो अत्यन्तै अनैतिक कुरा पनि हो। राजनीतिक विवाद गरौँ, सैद्धान्तिक राजनीतिक विषयमा बहस छलफल गरौँ, सङ्गठनात्मक अनुशासन पद्धतिका विषयमा बहस छलफल गरौँ। तपाईँहरू कति विरोध गर्न सक्नुहुन्छ विरोध गर्नुहोस्, हामी प्रतिवाद गर्छौँ, त्यो कुनै आपत्तिको कुरा छैन। यो एउटा ओपन च्यालेन्ज पनि हो, खुल्ला चुनौती पनि हो। यस प्रकारका वैचारिक बहस, सैद्धान्तिक बहस, साङ्गठनिक बहसबाट मूल प्रवाह पछाडि हट्दैन, नेकपा मसाल पछाडि हट्दैन, राष्ट्रिय जनमोर्चा पछाडि हट्दैन। तर छद्म प्रकारले, अनैतिक प्रकारले एउटा जाली कुरा गरेर, नक्कली कुरा गरेर सङ्गठनका विरुद्ध भ्रम सिर्जना गर्ने एउटा चाहिँ त्यो अधिकार तपाईँहरूलाई छैन। त्यस्तो दुष्प्रयत्न नगर्नुहोस्, त्यसले तपाईँहरूलाई नै समाप्तिको दिशातिर लैजान्छ। चिन्ता हाम्रो होइन, चिन्ता सङ्गठनको होइन, सङ्गठन त अगाडि बढिसक्यो। तपाईँहरूले चाहिँ त्यो झिनो माखे विरोध गरेर सङ्गठन रोकिन्न, क्रान्तिकारी आन्दोलन रोकिन्न, हजारौँ लाखौँ नेपाली जनताको मुक्ति आन्दोलन रोकिन्न, यो आफ्नो प्रवाहमा अगाडि बढ्छ। हामीलाई चिन्ता तपाईँहरूको छ। यस्तो एउटा दुष्कर्म गरेर आफै समाप्तिको बाटोतिर नलाग्नुहोस्। या त तपाईँहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, सङ्गठनको अनुशासनभित्र आउनुहोस्, गरेका गल्तीलाई प्रेम पौडेलले जस्तै खुल्ला एउटा रियलाइजेसन गरेर, महसुस गरेर हामीले गल्ती गऱ्यौँ, नेकपा मसालको नीति सिद्धान्त ठिक छ, मूल प्रवाहको नीति सिद्धान्त ठिक छ, आउनुहोस् सङ्गठनमा सँगै काम गरौँ। तपाईँहरू एकचोटि गल्ती गरेका कारणले, अहिले केही समय पार्टी विरोधी, सङ्गठन विरोधी काम गरेको कारणले तपाईँहरूलाई हामीले अछुतको व्यवहार गर्दैनौँ। जसरी प्रेमजी लगायतका अरू कैयौँ साथीहरू जो हिजो एउटा विभिन्न अवस्थामा पार्टी छोडेर जानुभयो, उहाँहरू फेरि फर्केर एउटा महसुस गरेर आउनुभयो, पार्टीको सङ्गठनको नेतृत्वदायी ठाउँमा बसेर काम गर्नुभएको छ। यो सङ्गठन हजारौँ लाखौँ शोषित पीडित नेपालीहरूको सङ्गठन हो। यो सङ्गठन सम्पूर्ण मुक्तिकामी नेपालीहरूको सङ्गठन हो। यो सबै मुक्तिकामी दाजुभाइ दिदीबहिनीहरू यो सङ्गठनमा आबद्ध भएर काम गर्ने अधिकार छ, त्यो आवश्यकता पनि छ, त्यो गर्नुहोस्, त्यो हामीलाई welcome गर्छौँ। तर नक्कली कुरा गरेर, छलछामपूर्ण कुरा गरेर, यो एउटा कृत्य कुरा गरेर यस्तो राजनीति चल्दैन साथी। यसले तपाईँहरूलाई समाप्तिको दिशातिर लैजान्छ, व्यक्तिगत रूपमा तपाईँहरूलाई नोक्सान पुर्याउँछ, तपाईँहरूको राजनीतिक जीवनमा नोक्सान पुर्याउँछ। हाम्रो सल्लाह के छ भने नक्कली कुरा गर्दै नहिँड्नुहोस् है। अब एउटा भूमिगत सङ्गठनको आर्थिक प्रणालीका कुराहरू उठाएर, किनभने पार्टीका एउटा क्रान्तिकारी पार्टी जसले यो देशमा दीर्घकालीन जनयुद्ध सम्पन्न गरेर करोडौँ नेपाली जनताको मुक्ति गर्ने उद्देश्य छ, राष्ट्रलाई मुक्त गर्ने उद्देश्य छ, त्यस्तो भूमिगत पार्टीका सबै एउटा आन्तरिक रूपमा अब त्यस प्रकारका प्रणालीहरूलाई तपाईँहरू कुनै बेला त्यो ठाउँको पार्टीले विश्वास गरेर पार्टीका ती मुकामहरूमा तपाईँहरूलाई जिम्मा दिएको थियो, त्यहाँ विश्वासघात गर्नुभयो, त्यहाँ तपाईँहरूले बदमासी गर्नुभयो, तपाईँहरूका जिम्मेवारीबाट पार्टीले हटाउनु पर्ने बाध्यता सिर्जना भयो। अनि अहिले पार्टीबाट छोडेर गएका थुप्रै मान्छेहरू छन्। इतिहासमा कसैले पनि भूमिगत पार्टीका आन्तरिक कुराहरूलाई प्रतिक्रियावादी, सीआईडी, घुसपैठियाहरू, साम्राज्यवाद, सामन्तवादीहरूसँग पुर्याउँदैन। त्यो कामले कुनै क्रान्तिकारी आन्दोलनलाई मद्दत पुर्याउँदैन, प्रतिक्रान्तिलाई मद्दत पुर्याउँछ, प्रतिक्रियावादलाई मद्दत पुर्याउँछ। जान अन्जानमा तपाईँहरूले त्यही काम गरिरहनु भएको छ। यस्तो गन्दा धन्दा बन्द गर्नुहोस् भएर मैले यो एउटा मञ्चबाटै तपाईँहरूलाई सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू क्रान्तिकारी आन्दोलनको पक्षमा हुनुहुन्छ, तपाईँहरू यदि न्यायपूर्ण आन्दोलनको पक्षमा हुनुहुन्छ भने एउटा क्रान्तिकारी पार्टीका भूमिगत चिजहरूलाई एउटा प्रतिक्रियावादीहरूसम्म छताछुल्ल बनाएर प्रतिक्रियावादीहरूलाई सूचना पुर्याएर त्यसलाई मद्दत पुर्याउने काम नगर्नुहोस्। पार्टीले त ती चिजहरूको सामना गर्छ, त्यसमा कुनै सन्देह छैन। यो यस्तो पार्टी हो, हिजो सेनाका बन्दुकका विरुद्ध लड्यो, हिजो माओवादीका बन्दुकका विरुद्ध लड्यो, आफ्नो स्वाभिमान झुकाएन। अब त्यस्तो पार्टीलाई यस्ता सानातिना विरोध, अब यस्ता क्षति पुर्याउँछौँ भन्ने प्रकारको जुन एउटा प्रयत्न छ, यसले कुनै क्षति पुर्याउँदैन। पार्टी अगाडि बढ्यो बढ्यो, तपाईँहरूका यस प्रकारका केही सीमित व्यक्तिहरूका कुण्ठा, आग्रह र आग्रहीपूर्ण एउटा चाहिँ विरोधले यो पार्टी, यो क्रान्तिकारी आन्दोलन रोकिन्न। तर इतिहासमा तपाईँहरूले कटघरामा उभिएर जवाफ त दिनु पर्ला नि। तपाईँहरू पनि रहने त यही समाजमा हो नि। एउटा क्रान्तिकारी पार्टीका आन्तरिक भूमिगत कुराहरू जुन बेला पार्टीले तपाईँहरूलाई विश्वास गरेर ती ठाउँमा राखेको थियो, त्यसलाई गुमराहमा पार्ने गरी अहिले मैले त्यसका एक एक जवाब दिन सक्छु, तर पार्टीको अनुशासन, पार्टीको एउटा चाहिँ पद्धतिले सार्वजनिक प्रकारले त्यस प्रकारका आन्तरिक कुराहरू तपाईँहरू जस्तो अनैतिक प्रकारले बाहिर छताछुल्ल गर्ने अनुमति दिन्न। त्यसकारण हामी त्यसलाई त्यसो गर्दैनौँ। तर त्यस प्रकारको झुटको खेती कुनै बेला भन्ने गरिन्थ्यो, मोहन विक्रमले भारतीय सेनाहरूको सहयोगमा भारतीय आर्मी क्याम्पमा त्यहाँ चाहिँ गोरखपुरमा तालिम दिने गर्छ भएर एउटा सुरुचि भन्ने साप्ताहिक थियो एउटा, सिआइडीहरूले चलाएको है, त्यस्ता प्रचार गर्थ्यो। ठिक त्यही शैली, त्यही एउटा चाहिँ एउटा तरिका जान अन्जानमा जुन अपनाउनु भएको छ, तपाईँहरू यो अलमलमा नपर्नुहोस्। अर्को कुरा, अब मसाल दक्षिणपन्थी भयो भने तपाईँहरूको क्रान्तिकारी कार्यक्रम के हो? छ तपाईँहरूसँग केही? चुनाव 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 भन्नुभएको छ। मैले अघि नै भने सरकारमा सामेल हुने कुरा कार्यनीतिक प्रश्न हो भए तपाईँहरू स्वीकार्नुहुन्छ भने सरकारमा सामेल भएको कारणले पार्टी दक्षिणपन्थी हुन्न। यदि तपाईँहरूले चाहिँ सरकार प्रतिक्रियावादी सरकारभित्र सामेल हुने कुरालाई राजनीतिक प्रश्न मान्नुहुन्न, रणनीतिक प्रश्न मान्नुहुन्छ भने तपाईँहरू मार्क्सवादी होइन, प्रश्नै छ। त्यस्तै चुनावमा भाग लिएको कारणले पार्टी अक्रान्तिकारी भएको हो भने चुनाव बहिष्कार गर्ने कुरा ठिक हुन्छ भने खै त तपाईँहरूले ल्याएको त्यो फेरि छैन फेरि। त्यस कारण यस्तो गन्जामिस्टिक तरिकाले आफैमा अन्यलता भएर खालि मसालको विरोध गरेर मोहन विक्रमको विरोध गाली गरेर यो कुनै पार्टी बन्दैन। इतिहासमा एउटा क्षण थियो, मोहन विक्रमको विरोध गरेर राजनीतिक क्यारियर बनाए कतिपय मानिसहरू, मोहन वैद्य प्रचण्डहरूले। अब त्यो क्षण गइसक्यो। अब मोहन विक्रम चित्रबहादुर केसीलाई तपाईँ सडकमा उत्रेर सबै चराचर जगतको अगाडि यी गलत हुन् भने पनि जनताले उहाँहरू के हो बुझिसकेको छ। त्यसकारण त्यो धन्दा पनि अब बासी भइसक्यो, त्यो धन्दा चल्दैन, त्यो बिजनेस सकिसक्यो, गेट आउट भइसक्यो। कमसेकम नयाँ तरिका अपनाउनुहोस् बरु है, मैले यो सल्लाह दिन चाहन्छु। र अर्को कुरा के हो भने सबभन्दा राम्रो तपाईँहरू पनि पार्टीको अनुशासन तोडेर महाधिवेशनको निर्णयका विरुद्ध गएर देशभरिका एउटा पार्टीका प्रतिनिधिहरूले जुन फैसला गरे त्यसका विरुद्ध गएर अनि अनुशासित पार्टीका कुरा गर्ने, पार्टीभित्र गुट सिर्जना गरेर गुटबन्दी गरेर अनि क्रान्तिकारी सङ्गठनको कुरा गर्ने, यो सम्भव छैन। अब अर्को तपाईँहरूले भन्नुभएको छ वामपन्थी ध्रुवीकरणको कुरा। नयाँ जनवादी क्रान्तिका पक्षधरहरूको बिचमा ध्रुवीकरण गर्दै जाने हो भएर भन्नुभएको छ। दुर्गाजीले यस विषयमा अघि पनि केही कुराहरू गरिसक्नुभयो। पहिलो कुरा, नयाँ जनवादी क्रान्तिका पक्षधर शक्ति नेपालभित्र को को हुन्? के नेकपा एमाले नयाँ जनवादी क्रान्तिको पक्षधर हो? होइन। के नेकपा माओवादी केन्द्र नयाँ जनवादी क्रान्तिको पक्षधर हो? होइन। के नेकपा भएर भन्छ जुन विप्लवले नेतृत्व गरेको नेकपा, त्यो नयाँ जनवादी क्रान्तिको पक्षधर हो? त्यो पनि होइन।
उसले त नयाँ जनवादी क्रान्तिका अब कार्यभारहरू पुरा भइसके, अब वैज्ञानिक समाजवाद ल्याउने हो भन्छ, कोही पनि छैन। अब बाँकी रह्यो नेकपा मालेले नयाँ जनवादी व्यवस्था भन्छ, तर नयाँ जनवादी क्रान्ति मान्दैन। अब रह्यो वैद्यजीहरूको कुरा होइन, नेकपा क्रान्तिकारी माओवादी भन्नुहुन्छ उहाँहरूले। अब क्रान्तिकारी माओवादीको कुरा के हो भने नयाँ जनवादी क्रान्ति दीर्घकालीन जनयुद्ध त भन्नुहुन्छ, अब यो अल्पकालीन विद्रोहको बारेमा नै सोच्न सकिन्छ भन्ने छ, उहाँहरूको बिचमा त्यो मतभेद छ, तैपनि अफिसियल्ली उहाँहरूले नयाँ जनवादी क्रान्ति भन्नुहुन्छ। अब उहाँहरूसँग ध्रुवीकरण गर्ने हो भने के उहाँहरूले त फेरि जातीय सङ्घीयताको पनि कुरा गर्नुहुन्छ। अब या त उहाँहरूले जातीय सङ्घीयता छोड्नु पर्यो वैद्यजीहरूले, रामसिंहजीहरूले, अब या त तपाईँहरूले जातीय सङ्घीयता बोक्नु पर्यो, अनि त्यहाँ ध्रुवीकरण कसरी सम्भव छ? जातीय सङ्घीयता बोक्ने हो भने क्रान्तिकारी आन्दोलन वर्ग सङ्घर्षलाई छोडेको हुन्छ, त्यसलाई गौण बनाएको हुन्छ। अब जातीय सङ्घीयता नबोक्ने हो भने वैद्यसँग तपाईँहरूको भोलि बिहानै सङ्घीयताको विरुद्ध सङ्घर्ष गर्ने कि नगर्ने, अनि के गर्ने कुरा भन्नुहोस् न। त्यसो भएर अब यो वामपन्थी के अरे नयाँ जनवादी क्रान्ति पक्षधरको ध्रुवीकरण, अब यो नयाँ जनवादी क्रान्तिको पक्षधर त मसाल नै हो। अब मसाललाई तपाईँहरू दक्षिणपन्थी भन्नुहुन्छ, अब यहाँबाट अलग भइसकेपछि मसालसँगै ध्रुवीकरण गर्ने कुरा पनि तत्कालै सम्भव नहुने होला। तपाईँहरू हन्डर खाएर पछि रियलाइजेसन गरेर आउनु होला, त्यो अलग कुरा हो। त्यतिखेर पनि welcome छ तपाईँहरूलाई। तपाईँहरूको जाने ठाउँ अप्सनहरू त्यति धेरै हामी देख्दैनौँ। कोसिस गर्नुहोस्, राम्रै कुरा हो राजनीतिमा प्रतिस्पर्धा गर्ने कुरा, तर नक्कली कुरा गरेर हामी मसालको महाधिवेशनको विरोध गर्ने, मसालको विधानभित्र नरहने, मसालको सङ्गठनात्मक नियमावलीको विरोध गर्ने, अनि हामी असली मसाल हौँ। मूल प्रवाहको विधानको विरोध गर्ने, मूल प्रवाहको केन्द्रीय समितिको नीति निर्णय नमान्ने, अनि हामी असली मूल प्रवाह हौँ। यस्ता नक्कली किर्ते कुरा गरेर कसैले पत्याउँदैन। किर्ते कुराको आयु लामो पनि हुन्न। त्यस कारणले यो कुनै औचित्य छैन। यसबाट कैयौँ कतिपय इमान्दार साथीहरू भरममा पनि पर्नुभएको होला। र मैले अघि नै भने, तपाईँहरू जुन सङ्गठन विरुद्धमा लाग्नु भएको छ, तपाईँहरूको यो अस्थायी कुरा हो, तपाईँहरूको छुट्टै सङ्गठन बन्दैन, अन्त गएर मिसिने अप्सन पनि त्यति धेरै देखिन्न। जति सक्दो छिटो तपाईँहरूले खुल्ला ढङ्गले महसुस गरेर गल्ती गरियो, अब पार्टीभित्र मतभेद त हुन्छन्, यहाँ बसेर छलफल गर्दै जाने, त्यो प्रकारले आएर काम गर्ने कुरा राम्रो सोलुसन हो। तर भित्रभित्र मसाल भत्काउँछौँ भन्ने जुन सपना देख्नु भएको छ, अब यो बासी भइसक्यो, यसको मिति गुज्रिसक्यो, यो मिति गुज्रिसकेको औषधि लिएर काम गर्दैन है। यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।